विशेष गरी राजुज्यू, तपाईँहरू धेरै दिनदेखि खरसाङको रेलवे स्टेसनको परिसरमा आएर गीत गाएर हजुरहरू यहाँनिर डोनेसन कलेक्सन गरिराख्नु भएको छ है, कसको लागि चाहिँ गर्नुभएको यसो जानकारी गराइनुहोस् न हामीलाई।
विशेष सम्पूर्णमा नमस्कार सेवान्ने। म चाहिँ राजु राई, सक्षम फाउन्डेसनको फाउन्डर मेम्बर है। र विशेष हाम्रो चाहिँ यो डोनेसन ड्राइभ चाहिँ एउटै कजको लागि हुन्छ, जो चाहिँ किडनी र क्यान्सर र ज्यादा से ज्यादा अरू बिमारी हो भने जसको मेरुदण्ड ट्रान्सप्लान्टको लागि चाहिँ हामीले यो डोनेसन ड्राइभ गरेको हुन्छ। र खरसाङमा हामी जस्तै दिन तोकिएको हुन्छ हामीलाई है, यो दिनमा आउने, मतलब यति दिन गर्ने भन्दाखेरि चाहिँ कोही बेला यहाँनिर स्टेसन, कोही बेला बाटा अगाडि जहाँ जहाँ हामीले गरेको छैन, किनभने एउटै जग्गामा दुई दुईपल्ट जाँदाखेरि अलिक ठिक लाग्दैन है। कलेक्सन त हुन्छ, बेसिक मान्छेले दिनुहुन्छ, तरै पनि अब त्यहाँ छेउछाउको दोकानदारहरूलाई इफेक्ट पर्न जाँदाखेरि चाहिँ हामी चेन्ज गर्दै गर्ने गर्छौँ।
तपाईँ कहाँदेखिको हुनुहुन्छ?
विशेष मेरो घर चाहिँ नागरी धजिया हो, धजिया होप गाउँ। र अहिले म बसोबासो गर्ने चाहिँ मेरो दार्जिलिङ सिस्टर निवेदिता ग्राम, जो गभर्मेन्ट हाई स्कुलदेखि मुनि है, मेरो घर त्यहाँ छ।
यो जुन चाहिँ तपाईँहरूले अहिले आज कलेक्सन गर्नुहुँदैछ है, त्यो बिमारी कहाँको हो है, अनि कस्तो हो, के के बिमारी छ त्यो चाहिँ अलिकति जानकारी गराइदिनु।
हजुर, विशेष हामीले योभन्दा पहिला नैना तामाङको लागि गरेको थियौँ, जो कागझोडाबाट हुनुहुन्थ्यो है। हामी बिमारी फेर्दै गरेको हुन्छौँ, किनभने बिमारी ज्यादा छ है। अहिले पनि हामीले गर्नुपर्ने 11जनाको छ है, जो एउटा आशाले लेटर आएको हुन्छ, त्यो आधारले हामीले काम गर्छौँ। र यत्रो ह्युज मात्रामा हामी जान्छौँ भनेर कहिले पनि सोचेको थिएनौँ। हामी एक दुईजनाको लागि मात्र गर्नको लागि अहिले आउँदाखेरि चाहिँ अहिले मानिसहरू हामी सक्षम फाउन्डेसनमाथि विश्वास र हाम्रो जुन ट्रान्सपेरेन्सी हुन्छ त्यसलाई मध्यनजर राख्दै मानिसहरूले एकदमै ज्यादा बिमारीहरू हाम्रो साथमा आएको हुन्छ है। र अहिले चाहिँ हामीले योभन्दा पहिला गरेको थियो हामी नैना तामाङज्यूको यहीँनिर बाटामा पनि गरियो है। र अहिले चाहिँ हामी सङ्कित लेप्चा, जो रिम्बिक लोधोमा समष्टि रिम्बिकबाट हुनुहुन्छ, उहाँको लागि चाहिँ हामी यो कलेक्सन गर्दछौँ अहिले, किनभने इमिडिएट उहाँलाई अलिक ज्यादा चाहिने हुनाले गर्दाखेरि चाहिँ हामी मात्र नभएर सम्पूर्ण उहाँका गाउँका समाज र समष्टिका सबैजनाले गर्नुपर्छ।
र अहिले जुन तपाईँहरूले जति पनि यो कार्य गर्नुहुँदैछ, यो जुन हेल्पिङ भनौँ न होइन, एउटा सहयोग हात अब तपाईँहरू निस्किराख्नु भएको छ, यो कार्य तपाईँहरूले सहयोग गर्नु सुरु गर्नुभएको कति भयो त?
सबसे पहिला मैले गरेको दार्जिलिङमा चौरस्तामा 2023मा, त्यस्तै अक्टोबर नोभेम्बरमा। त्यसको लगत्तै मेरो ज्यादा से ज्यादा सुरुवात चाहिँ मेरो यहाँ खरसाङबाटै भएको हो।
भनेपछि तपाईँहरूको बेसी भएको छैन, 2 साल 3 साल भयो।
बेसी भएको छैन, हजुर, 2 साल हार्डली गरेको चाहिँ हामीले 1 साल 1.5 साल जस्तो भयो हार्डली, जो लगातार गर्ने है।
र
कति जस्तोलाई चाहिँ तपाईँहरूले मद्दत गर्छन् के तपाईँहरूलाई याद छ यसको केही?
हजुर, हाम्रोमा डिटेल छ। विशेष ट्रान्सपेरेन्सी र डिटेल चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, किनभने यो भन्ने कुरो एकदमै डेन्जर कुरा हो है, यतिकै गर्नु सकिँदैन। हामीले चाहिँ गोर्खाली गोर्खालीमा भएर अहिले नर्मल चलिरहेको छ, तर एक्चुअल यो जुन हामीले गर्दछौँ ठुलो कुरा हो ट्रान्सपेरेन्सीको विषयमा। र हामीले प्रत्येक प्रोग्रामको प्रत्येक डेटको हामीले एउटा डकुमेन्ट बनाएको हुन्छ, जो मेरो रेजिस्टर छ, त्यसलाई अडिट पनि गराउँछु म। र अहिलेसम्म चाहिँ 21जना, र उहाँ जुन गर्दछु उहाँले 22जना हुन्छ, र 21जनामा चाहिँ प्राय प्राय 80-85% चाहिँ बाँचिसक्नु भएको छ है। यहीँ खरसाङकै पनि 2जनाको गऱ्यौँ। एकजना सानो नानी हुनुहुन्छ है, उहाँको हातको प्रब्लम थियो, उहाँलाई मैले 58,000 रुपिस 3 दिनमा दिएको छु। र कर्बिया भन्ने यहाँ मुनि रहेछन् है, उहाँलाई 52,000 रुपियाँ उहाँकै परिवारलाई बोलाएर डिटिभी हिमाली च्यानल न्युजको मार्फत नै दिने गरेँ र दिइ पनि रहेको छु।
हजुर, र तपाईँहरूलाई जुन अब रोगीहरूलाई सहयोग गर्नुपर्छ भन्ने सोच चाहिँ कहाँबाट सुरु भयो तपाईँहरूलाई?
विशेष यो विषय मेरो पर्सनली सोचाइमा हेर्दाखेरि है, हाम्रो विशेष म इन्डियन आर्मीबाट छु है, र हाम्रो एउटा मोटो हुन्छ कि आफू पनि बाँच्ने र बचाउने पनि है, हाम्रो सिक्लाइ त्यही हुन्छ। र विशेष त्यही एउटा हाम्रो रेगुलर डेली रुटिनले भएकोले गर्दा पनि र हामी मान्छे भएर मान्छे जस्तै काम गर्ने पनि एउटा सोच हुन्छ है। र फौजमा पनि हामीले यही नै गऱ्यौँ, ज्यादातर हामीले सेवा नै हो, फौजको मतलब नै सेवा हो, कुनै आफ्नो लागि त हामी केही पनि गरेको हुन्नौँ।
र त्यही सेवालाई किन हामीले आफ्नै गाउँ ठाउँको लागि गरौँ न भन्ने चाहिँ त्यो मेरो पर्सनली विचार। र फिजिकल्ली त हाम्रा गोर्खाहरूलाई भन्नु पर्दैन, एकदमै स्ट्रङै हुनुहुन्छ, तर मेन प्रब्लम हुन्छ हाम्रो फाइनेन्सियल। फाइनेन्सियललाई कसरी गर्ने भन्दाखेरि चाहिँ अब अरू बाटो त मैले देखिनँ है। यहाँ दार्जिलिङ म जब आउँछु त मैले प्रोग्रामहरू होटलतिर गर्छु र अन्य भोट सिस्टम भएको जो इन्डियन आइडल अन्य अन्य जग्गातिर हाम्रा गोर्खे सन्तानहरू जानुहुन्छ, उहाँलाई पनि हामीले नै उठाएको थियौँ, धेरै उठायौँ यसो गीत गाएर। तर त्यसलाई नै कन्भर्ट गरेर बिमारीको लागि गरौँ न भन्ने हेतुले सुरु गर्दा चाहिँ फर्स्टमै मैले एक दिनमा 77,000 रुपिस उठाएको थिएँ र अभियसली यो काम राम्रै हुने रहेछ भनेर जब मेरो सोचमा आउँदा अहिलेसम्म निरन्तर चलिरहेछ र जसलाई पुग्नुपर्ने त्यो उहाँलाई पुगि पनि रहेको छ। र खुसीको कुरा, क्यान्सर जस्तो बिमारी पनि जो मेरै अन्डर कमान्डमा, सक्षम फाउन्डेसनको अन्डर कमान्डमा फाइनेन्सियल सपोर्ट जाँदै थियो, उहाँ रुट आउट भएर आफ्नो ड्युटी पनि जानुभयो। उहाँ लप्चु पेसोकबाट यासा छिरिङ तामाङ जो हुनुहुन्छ र अन्य बिमारीहरू पनि धेरै जाति हुनुभएको छ।
अहिले तपाईँले यो जस्तो प्रकारले यो गीत गाएर जग्गा जग्गामा गएर तपाईँले यो गर्नुहुँदैछ, यस्तो त अब हरेक जग्गामै देखिन्छ होइन। अब पब्लिक पनि अन्यलमै पर्नु सक्छ नि त कि कसलाई दिने, को सही हो को गलत हो भन्ने कुरो पनि आउँछ यहाँनिर है। र यसमा यो तपाईँले के भन्नु चाहनुहुन्छ कि यो मतलब त्यो के छ अलिकति कन्टेक्स्ट?
विशेष यो एउटा तपाईँको राम्रो क्वेसन हो है। हामी सक्षम फाउन्डेसनको मेन उद्देश्य कस्तो प्रकारले काम गर्ने भन्ने बार बार म आफ्नो पोडकास्टमा पनि भनिरहेको हुन्छु है। जस्तो कालिम्पोङबाट पोडकास्ट लिएको थियो मलाई, त्यहाँ पनि गरेँ, जनफटबाट पोडकास्ट थियो त्यहाँ पनि भन्दैछु र एभ्री न्युजमा म भन्छु। विशेष हामीले यो डोनेसन ड्राइभ जब गर्दा मोस्ट इम्पोर्टेन्ट हुन्छ डिसिप्लिन। डिसिप्लिन भन्ने कुरो हिँड्दा बोल्दा खाँदा कसरी मान्छेलाई डिल गर्दा, कसरी सम्झाउने, कसरी मान्छेसँग व्यवहार राम्रो गर्ने, त्यसमा पनि डिसिप्लिनमै आउँछ। हुनु त यो ठुलो कुरा हो, सेवाको एकदमै ठुलो कुरा हो। तर मान्छेहरूले मैले सुन्नुमा आउँदा मलाई मानिसहरूले भन्नुहुन्छ, अब कतिवटा ग्रुप त्यस्ता रहेछन् कि अलिकति ज्यादा सोद्धा पनि उहाँले के भन्दो रहेछ, तिम्रोमा छ भने तिमीले गर न त, यो त सेवा पो गरेको छ भन्ने हिसाबले मान्छेले जवाब दिँदो रहेछ। तर त्यो अभियसली पनि होइन, किन भन्दाखेरि मान्छेले जान्नु पक्का हक छ कि कस्तो प्रकारले गर्दछ। किन हामी जब बोल्नु सक्दैनौँ र कन्भिन्स गर्नु सक्दैनौँ भने चाहिँ यो फिल्डमा नउत्रे पनि हुन्छ। किन भन्दा यो हामी कहाँका अचानक जस्तो खरसाङ हाम्रो चिनाजाना कोही छैन र पनि म आएर यहाँनिर गर्छु, हालाकि म कसैसित टचमा छुइनँ, तर यहाँ आएर गर्दाखेरि सब उहाँलाई जान्ने बुझ्ने इच्छा हुन्छ, कसरी आयो, कहाँबाट आयो है। त्यस्तो हिसाबले गर्दाखेरि चाहिँ म उहाँलाई पनि भन्न चाहन्छु, एकदमै वेल डिसिप्लिनले मान्छेसित बिहेभ गरिदिनु होला। किनभने हामी मात्र छैनौँ यहाँ गर्ने, हामी गएपछि सक्षम फाउन्डेसनले गएपछि अरू फाउन्डेसन पनि आएर यस्तो प्रकारको डोनेसन ड्राइभहरू गर्छ। त्यति बेलाखेरि उहाँलाई पनि डिस्टर्ब हुन्छ, किनभने बिमारी भन्ने रेयर हुन्छ, एकदमै उहाँलाई चाहिएकै हुन्छ। र अर्को कुरो जस्तै हाम्रो साथमा घरबाट समाजबाट प्याडमै हुन्छ, पर्सनल लेखेको हुँदैन है। समाजको प्याडमा प्रेसिडेन्ट सेक्रेटरी जो हामी अहिले गर्दछौँ सङ्केत लेप्चाको, उहाँको प्रेसिडेन्ट सेक्रेटरीज्यूको यस्तो प्रकारको प्याडमा आएको हुन्छ है। यो मोस्ट इम्पोर्टेन्ट हो है। यो हामीले पक्कै पनि गाउँबाट माग्ने हो। किन माग्ने भन्दाखेरि हामी को हुन्छ उठाइदिने, सेवा गर्छु भन्दा पनि जसलाई पाए त्यसलाई हामी सेवा गर्नु सक्दैनौँ, किनभने हाम्रो प्रुफ हुनुपर्छ। हामीलाई अधिकार यो पनि दिएको छैन कि तिमी सेवा गर्छौ भन्नु बित्तिकै जसलाई पाए त्यसलाई उठाएर बिना डकुमेन्टको घरकोबाट र समाजकोबाट मोस्ट इम्पोर्टेन्ट हो। र अन्य बिमारीको डकुमेन्ट त छँदैछ, सबभन्दा ठुलो हतियार चाहिँ यस्तो लिएर हिँड्नु होला सबैले। र यो मात्रै लिएर मात्र भएन, यसलाई पैसा जब दिया जान्छ, चाहे तपाईँले 1 रुपियाँ पनि होस्, कसै एउटा न्युज मार्फत या कसैबाटै दिनु होला, किनभने आउने पिँढीलाई यो एउटा गोर्खा हाम्रो कम्युनिटीमा राम्रो खालको एउटा यो ड्राइभ, डोनेसन ड्राइभ चलिरहेको छ। हामी कसैलाई माग्दैनौँ, कसैको घरमा जाँदैनौँ, रेजिस्टर बोक्दैनौँ, हामी सिर्फ गाई मात्रै राखेको हुन्छौँ। तर यो मौका पनि नउकाइदिनु होला। अर्को कुरो, सक्षम फाउन्डेसन सिर्फ गानै मात्रै गाउने, हामी कसैको दोकानमा जान्नौँ, कसैलाई हामीले जबरजस्ती माग्दैनौँ। सेवा भन्ने कुरो र डोनेसन भन्ने कुरो जबरजस्ती गरिए जान्न। र तपाईँहरूलाई पनि आह्वान गर्छु, हाम्रो जनतालाई पनि, जो हाम्रो सरहरूकोबाट न्युज मार्फत हेरिरहनु भएको छ दर्शकवृन्दलाई यो भन्न चाहन्छु कि तपाईँहरूले पनि इच एन्ड एभ्री जो पनि यहाँ डोनेसन गर्नु आउनुहुन्छ या कहीँ पनि आउनुहुन्छ, डकुमेन्टेसन पक्का चेक गर्नुहोला, तब मात्रै बेइज्जत गर्नुहोला। किन भन्दाखेरि आज सक्षम फाउन्डेसन बेइज्जत भयो भने म मात्र हुन्न, म जस्तै अन्य दार्जिलिङ पहाडभरि एनजिओ छ, उहाँहरू बेइज्जत हुनुहुन्छ। त्यसै त एनजिओलाई कतिवटा कुरामा रोकटोक हुन्छ, कतिवटा प्रब्लम हुन्छ, तर एक दुईजनाले गर्दाखेरि बहुत प्रब्लम हुन्छ। र अन्यलाई पनि भन्न चाहन्छु, हाम्रो दर्शकहरूलाई पनि कि डकुमेन्ट पक्का चेक गरिदिनु होला, तब मात्र तपाईँहरूले डोनेसन दिनु होला।